हेलो अनि गुड मर्निङ सबैजनालाई। So finally back in Pokhara 2 वर्षपछि। सो 2 वर्षपछि प्रपर यसरी ट्राभलिङ गरेर गियर लगाएर चाहिँ हिँडेको छु। So welcome to my channel again, guys. So this time अब भकल गरेको थिएँ मैले पाथिभरा मातालाई, किनभने म युएसबाट यहाँ आउन खोजेको पहिलाको वर्ष नै हो, तर धेरै बाधा अर्चन भएको थियो। तर योपालि चाहिँ अनि पनि अब युएसएको वार यताउति होइन, धेरै कुराहरू थियो। बट अब माताले चाहिँ भक्कल सम्झेर, माता मलाई नेपाल टेकाइदियो जसरी भए पनि होइन, विश्वयुद्ध भए पनि यहीँ बसौँला गरौँला, मलाई जसै एनी how Nepal पुऱ्याइदिनु भनेर यस सही सलामत नेपाल आइयो। अनि त्यही भएर चाहिँ today we are going to Pathibhara. So आउने बित्तिकै म 2 दिन अगाडि आएँ नेपाल होइन, तपाईँले भ्लग पनि अगाडिको देख्नुभयो होला। सो कन्सिस्टेन्सली भ्लग हाल्न पाएको छैन, सरी फर that, but अबदेखि चाहिँ I will try my best. र फाइनली we are back दाजुभाइ, 2 वर्षपछि फेरि we are riding. अनि योपालि चाहिँ अब पहिला चाहिँ मुक्तिनाथ गएको थियौँ, योपालि चाहिँ we are going to Pathibhara. So it was my plan, मेरो भक्कल थियो। सो I just asked दाई, you just join me, and दाई एकैछिनमा तपाईँको चाहिँ सर्ट नोटिसमा आउनुभयो। So that shows his love for me, so I am lucky to have his as my friend. अनि दाइले जुन कन्टेन्टहरू बनाइराख्नु भएको छ, even after I go US एकदम हेर्छु, and he is grown up so much. अनि प्लिज सपोर्ट हिम। सो आजको यो भिडियोमा पनि, so yeah, the video will be great obviously, दाइले बनाएको भिडियो। सो अब चाहिँ हामी बिहान छिटै हिँड्ने भनेको लाइक ढिलो भइसक्यो। सो होइन, अब ब्रेकफास्ट नखाइ जाने भनेको भात खाने बेला भइसक्यो। सो will head on है, अनि बाटोमा सबै कुरा दाइले एक्सप्लेन गरिहाल्नुहुन्छ। So yeah, see you.
साथीहरू, अहिले भने हामी यात्राको क्रममा दुलेगौडा बजार पुगेको छौँ। सो बजारमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ, कताबाट नि के पनि हुनसक्छ है। यहाँ चाहिँ के छ भने इन्डिकेटर बाल्दिने अनि चल्दिने बानी छ क्या तपाईँको, यताउति हेर्ने बानीहरू अलिक कम नै छ। सो यो दुलेगौडाबाट चाहिँ मेरो एकदमै प्यारो दिदी हुनुहुन्छ, बबिना दिदी, उहाँलाई एकदमै मैले यहाँबाट सम्झिन चाहेँ। त्यो जान दिउँ गाई, जान दिउँ होइन। अब पहिला भएको भए चाहिँ ओभरटेक गरेर होइन अघि अघि जानुपर्छ भन्ने हुन्थ्यो, तर अहिले म्याच्युरिटी भइसक्यो। अब चाहिँ मस्त के गर्ने, क्रुज कन्ट्रोल लगाइदिने, हात छोडिदिने, अब के गर्ने त। क्रुज लगाइदिने गाइज, क्रुज लगाइदिने। सो गाइज, ब्रेकफास्ट खायो, ड्रोन नि उडायो, अब चाहिँ छिटो गर्नुपर्छ किनभने we spend a lot of time. अनि नेपाल आएको छु, साथीभाइहरूले फोन गर्छन् होइन, अनि फोन उठाउँदा उठाउँदा पनि मलाई ढिलो भइरहेको हुन्छ। सो अब चाहिँ हाम्रो टार्गेट भनेको डाइरेक्ट मुगलिन, मुगलिनमा एकैछिन एउटा फोटोसुटको लागि रोक्छौँ होइन, then त्यसपछि चाहिँ बल्ल अनि will go for Hetauda direct non stop. अनि अब मेजर ब्रेक भनेको हाम्रो हेटौडामा मात्रै हुन्छ। So we plan to reach Dharan by evening. त्यही भएको कारणले चाहिँ भनौँ न we have to rush, rush भन्दा पनि we have to stop wasting unnecessary time. So त्यही भएको कारणले चाहिँ I have to push. अनि बाटो राम्रो भएको ठाउँमा चाहिँ अलिकति डिस्टेन्स चाहिँ थोरै ठाउँमा कभर गरौँ भन्ने त हो नि होइन। सो कर्नरिङ गर्न मजा आइरहेको छ जस। My God, हेर त कर्नरिङ, ओ my God. अनि धेरै भयो नि त मैले बाइक नचलाएको, त्यही भएर it is taking me a while, but अब एकैछिनमा चाहिँ सायद अब एकछिन बाइक चलाएपछि चाहिँ I will get used to it.
धन्यवाद, thank you.
Oh, what is this?
Yes, sorry, my bad, my bad. Solo travel गर्दा गर्दा एक्लै बानी परिसक्यो क्या, त्यही भएर सरी। ल यता हो, तिमी फेरि यता हो, तिमी बाबु बाबु यता अहिलेको ठाउँमा।
यात्राको।
ल खै सिक्स प्याक देखाऊ, सिक्स प्याक खै। वाउ, दामी। चस चस, हाई, चस चस। नामनीको नाम के?
साइदा बुल्लाकोटी।
साइरा बुढा थियो कि तिम्रो कति राम्री हो है। ल झाके होइन। सो अहिले चाहिँ हामी जे होस् यहाँ अहुको जुस खान बसेछौँ होइन। त्यो अहुको जुस खाने नखाने?
खाने।
खाने, खाऊ। दुइटा दुइटा खा भन्छु ल। तिमीहरूको त होइन यो?
अघि नै जुस खाएको हो घरे।
हो।
What is your name?
So my name is, you speak English?
Yes.
So No.
No, no, no.
So what's your name?
My name is Srijan Aryal.
Hey, your name is Srijan Aryal. And how old are you?
What is your age? 6?
7.
7. You are confused between 6 and 7.
7.
7. Fix. You are at the age of 7 and you still 8 हो?
8, 8, 8, 8. कस्तो
Nice, nice.
What is the name of your school?
बिर्सिरहेको। United English Boarding School. My name My father name is Balkrishna Aryal.
What is your father name?
Okay.
What is your mother name?
My mother name is Sita.
You know what is your grandfather name? You know grandfather name?
Grandfather name.
यो बच्चाहरूसँग कुरा गर्दा गर्दै I realize that true growth is not only about achieving your dreams, success, goals and ambitions. It's also about passing it down to the next generation, nurturing them. बच्चाहरूसँग questions हुन्छ, क्युरियोसिटी हुन्छ फ्युचरको बारेमा, लाइफको बारेमा। So as a grown up it's our duty उनीहरूको क्वेसनहरू एन्सर गर्नु, उनीहरूलाई गाइड गर्नु। So whenever you have time, बच्चाहरूसँग बोल्नु होला, इन्टरेक्ट गर्नु होला, तपाईँको माइन्ड पनि एकदमै रिल्याक्स हुन्छ। सो यो ब्रेकमा चाहिँ not only our body, our mind दुइटै फ्रेस भयो। So now we head back to our journey.
ल साथीहरू, welcome to Hetauda. हामी चाहिँ राप्तीको यो पुल तरिरहेको छौँ। सो अहिले चाहिँ खोला अलि सानो सानो छ, मेबी अब केही महिनामा चाहिँ यो खोला पनि भरिभरि हुन्छ। सो अब चाहिँ हेटौडामा चाहिँ हाम्रो दुईवटा काम छ। एउटा काम भनेको टन्न दाल भात खानु पऱ्यो, एकछिन आराम गर्नु पऱ्यो, र अर्को भनेको चाहिँ रोशन दाईको लागि चाहिँ एउटा जुत्ता किन्नु पर्नेछ है त। सो यहाँ चाहिँ तपाईँले एउटा हनुमानजीको मूर्ति देख्नुहुन्छ है गाइज। अलिकति हनुमानलाई अलिकति ठुलो बनाउनु पर्ने, अलिकति सानो भएछ, लिन बडीको हनुमान भएछ है। So guys, I miss this crowd, I miss this chaos in America है। एकदम सम्झना खुसी लाग्यो कि यसो अटो देखेको, मान्छेहरू रोड क्रस गरेको बिच बिचमा होइन, खुसी लागिरहेको छ कि। अब नेपाल बसिरह्यो भने वाक्क लाग्छ के गरे होला भन्ने होइन। अब अमेरिकामा त केही कसैको मतलब छैन होइन, सबै आफ्नो बाटो हिँड्छ, तर जे होस् भनौँ न खुसी लाग्ने रहेछ। सो अहिले चाहिँ म्याप हेरी हेरी अब हामी फलो गरिरहेको छ। अब एक ठाउँमा जति बेला पेट कराउँछ अनि रोकेर ट्याक्क अब दाल भात दबाउनु पर्ने हुन्छ फेरि है। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ बोर्ड, सिन्धुली 112 किलोमिटर, काठमाडौँ 265 किलोमिटर, भिमान 130 किलोमिटर, धरान 308 किलोमिटर। सो आज हाम्रो टार्गेट भनेको खास धरान हो ओरिजिनली, बट त्यति डिस्टेन्स ट्राभल गर्न सकिँदैन होला। सो मेबी भिमान र अलिकति उता जता हुन्छ, like if you get good hotel will stay there. The legend 220 Pulsar, oh my god. जति ठुलो बाइक चलाए पनि 220लाई हेरेपछि एउटा माया, एउटा रेस्पेक्ट आउने क्या, किनभने पहिला हामीलाई त्यही 220 नै सुपर बाइक लाग्थ्यो नि त होइन।
ल साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले यो मेची महाकाली हाइवे कन्स्ट्रक्सनमा भएको कारणले चाहिँ हामीले मध्य पहाडी लोकमार्गलाई चाहिँ चुज गरेको छौँ मोटरसाइक्लिङ राइडको लागि। र यसमा चाहिँ हामीलाई निकै आनन्द आइरहेको छ। खुल्ला बाटो, घुम्तीको बाटो, फोटो भिडियो बनाउँदै राइडको मजा लिन चाहिँ यो बाटो एकदमै बेस्ट छ। त्यही भएर तपाईँ यो सिजनमा चाहिँ पूर्व ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यो मध्य पहाडी लोकमार्ग चाहिँ बेस्ट हुन्छ तपाईँको लागि।
Alright guys, as you can see, कालो अँध्यारो भइसकेको छ है। सो अब चाहिँ 26-27 kilometers for Sindhuli. अनि आज सिन्धुली नै गएर बस्ने भन्ने कुरा गयो है। अनि early morning tomorrow we'll head for Dharan.
So hello and good morning everyone from Sindhuli. अनि त्यही छ, भर्खरै हामी चाहिँ अराउन्ड 7 बजेको छ क्या अहिले। अनि हामीले चाहिँ चेकआउट गरेको छौँ। एन्ड आज हाम्रो प्लान चाहिँ probably we are gonna stay at Bhedetar. अनि हाम्रो चाहिँ खास भने आज नै हामी उता तल के अरे त्यो वाट मन्दिर is there, I forgot. No, not the main Pathibhara टेम्पलको तलतिर जहाँ फेदीमा जहाँबाट हामी ट्रेकिङ स्टार्ट गर्छौँ त्यहाँसम्म चाहिँ जाने प्लान थियो खास भने। तर यसो बुझ्दा चाहिँ सबै आइटनरी हेर्दा चाहिँ I don't think we'll be able to make it up to there. त्यही भएर चाहिँ हामी चाहिँ आज भेडेटारसम्म जाने and accordingly we'll make our plan. अनि त्यही हो, हाम्रो चाहिँ मेजरली अब त्यही फोटो भिडियो खिच्दा चाहिँ अलि टाइम लाग्नेछ। एन्ड अदरवाइज यदि रसमा हिँड्ने हो भने त हामी त हिजै नै धरान पुग्न सकिन्थ्यो होला सायद है, I don't know about that. तर
अल राइट एभ्री वान, अहिले चाहिँ हामी कटारी बजार पुगिसकेको छौँ। सो ब्युटिफुल कटारी बजार, यहाँको चाहिँ सुकुटी एकदमै फेमस छ अरे भन्ने सुनेको थिएँ, तर म भेज परेँ, त्यही भएर चाहिँ हामी भेज खाना खान्छौँ। सो जहिले पनि तपाईँहरू हाइवे ट्राभल गर्दाखेरि चाहिँ खाजा खाने क्रममा चाहिँ एकदमै नाम चलेको रेस्टुरेन्टमा खानु होला, जहाँ चाहिँ फुड हाइजिन सेफ्टी मेन्टेन गरेको छ। अरू जहाँ खाना खाए पनि सफा ठाउँमा चाहिँ खानेकुरा खानु होला, किनभने तपाईँहरूलाई चाहिँ फुड पोइजनिङको चान्सेसहरू चाहिँ धेरै हुन्छ र तपाईँहरूलाई चाहिँ फुड पोइजनिङ भइहाल्यो भने चाहिँ तपाईँको यात्रा एकदमै नराम्रो जान्छ। हामी चाहिँ हतार हतार गरेर यो ठाउँमा खाजा खान पस्यौँ। खाजा चाहिँ मिठो थियो, तर फुड हाइजिन सेफ्टी भन्ने त्यस्तो राम्रो थिएन, त्यही भएर यो कुराहरूलाई चाहिँ ध्यानमा राख्नु होला। अब भने हामी फेरि हाम्रो यात्रा चाहिँ कन्टिन्यू गर्छौँ। अल राइट एभ्री वान, यस्तो यस्तो रमाइलो भ्यू हेर्दा हेर्दै कति बेला हामी गाईघाटबाट चतराधाम आइपुग्यौँ थाहै भएन। यो सप्तकोशी पुल हो, चतराधाम बराह क्षेत्र निकै पवित्र धार्मिक स्थल रहेको छ र रमाइलो भ्यू हेर्दा हेर्दा कति बेला धरान बजार आयो थाहै पनि भएन। धरान बजारबाट हेर्नुहुने सबैजना दर्शकहरूलाई, सब्सक्राइबरहरूलाई चाहिँ यहीँबाट माया सम्मान दिन चाहन्छु। सानो नोटिसमा आएको कारणले चाहिँ केही खबर गर्न पाइएन। र अब भने हामी धरान बजारमा केही कामहरू गर्दैछौँ। सबभन्दा पहिला चाहिँ हामी एटिएमबाट क्यास झिक्छौँ, किनभने पहाडी भेगमा कुन ठाउँमा क्यास चल्छ, नेट चल्ला नचल्ला, त्यही भएर चाहिँ हामी सबै काम यहीँ तल धरान बजारमा गर्दैछौँ। र भेडेटार उक्लिनु अघि हामी बुढा सुब्बा मन्दिरको चाहिँ दर्शन गर्न आइपुगेका छौँ।
समय बुढा सुब्बा भगवानको दर्शन गरे पश्चात मनलाई निकै शान्ति प्राप्त भयो र एकैछिन धरान बजारको ड्रोन सट लिएर हामी धरानलाई बिदा गरी भेडेटारतर्फ लाग्यौँ। धरान र भेडेटार नजिकै भए पनि त्यहाँको हावापानी र मौसममा निकै फरक रहेछ। भेडेटार जाने बाटो देखेर मलाई पोखराको सरङकोटको झलझल्ती सम्झना आयो। भेडेटार उक्लिने क्रममा अचानक हाम्रो भेट पूर्वको निकै प्रख्यात भ्लगर मेरो प्यारो दाई इस्ट राइडर किरणसँग भेट भयो। किरण दाई र मेरो चाहिँ भेडेटारको टपमा भेट हुने कुरा भएको थियो, तर संजोगवश हामी आधी बाटोमै भेट भयौँ। हामी दुई एकअर्कालाई 2 वर्षपछि भेट्दै थियौँ, त्यसकारण हामी दुईजना मजाले एउटा क्याफेमा बसेर धरानको भ्यू हेर्दै जिन्दगीको गोरेटोको बारेमा निकै लामो रमाइलो गफ गऱ्यौँ। गोप्रोको माइकले धोका दिएको कारणले धेरै फुटेजहरू अनम्युट छन्, तर दाईसँग गरेका मिठा कुराहरू मेरो मनमा चाहिँ सधैँ रहनेछन्। एकैछिनको गफगाफपछि दाई इटहरीतर्फ आफ्नो घर लाग्नुभयो भने हामी त्यहाँबाट चाहिँ हाम्रो गन्तव्य आजको भेडेटारतर्फ उकाली लाग्यौँ।
So how are you feeling?
Good दाई, गुड। दाईसँग कुरा गरेर एकदमै रमाइलो भयो। अनि जस दाई भनेको दाई नै हुनुहुन्छ, जे कुरामा पनि सिनियर। अनि त्यो युट्युबले गर्दा इस्ट राइडर किरण दाई अनि अरू दाईहरूसँग चिनजान भयो होइन। तर युट्युबमा मैले पछि प्रगति गरौँला नगरौँला, तर युट्युबबाट मैले जुन जिन्दगीमा चाहिने कुराहरू सबै कमाइसकेँ जस्तो लाग्छ।
Nice.
So thank you guys, thank you everyone for supporting. तपाईँहरूको माया साथले गर्दा नै यहाँसम्म पुगेको छ। त्यही नै छ गाइस, अब चाहिँ हामी होटललाई निस्किनु पर्ने हुन्छ। हेलो एन्ड नमस्ते everyone, welcome back to the channel. आज चाहिँ हाम्रो पाथिभरा मोटरसाइकल यात्राको चाहिँ तेस्रो दिन। अहिले चाहिँ हामी भेडेटारमा छौँ। सो पछाडिपट्टिको तपाईँले हेर्न सक्नुहुन्छ, यो भेडेटारको मेन चोक नै भइहाल्यो। अनि हिजोको हाम्रो यात्रा भनेको सिन्धुलीदेखि भेडेटारको थियो। अनि बिचमा धरान एक सो घुमियो। अनि हाम्रो इस्ट राइडर किरण दाजीलाई पनि हिजो भेटियो, तपाईँले सानो क्लिप देख्नु भएको थियो होला। सो अहिले भने हामी एउटा क्याफेमा आएको छौँ। अनि अब आज मर्निङ ब्रेकफास्ट लिएर, कफी र ब्रेकफास्ट लिएर चाहिँ आज डाइरेक्ट तपाईँको यहाँ भेडेटारबाट चाहिँ ताप्लेजुङको फेदी, जहाँसम्म चाहिँ अन्तिम गाडीहरू जान्छन् होइन, काफ्ले पार्टी भन्ने ठाउँसम्म चाहिँ आज हाम्रो चाहिँ ननस्टप राइड हुनेवाला छ। अनि मिलेसम्म चाहिँ आज नै तपाईँको चाहिँ अलिकति हाइक गरेर बिच बाटोमा बस्ने ठाउँ छ अरे होइन, किनभने पाथिभराको हाइक भनेको 6-7 घन्टाको चाहिँ हाइक हो। त्यही भएर चाहिँ अब आधी बाटोसम्म बसेर चाहिँ अनि भोलि बिहान चाहिँ पाथिभरा माताको चाहिँ फाइनल्ली दर्शन गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। अहिलेसम्म चाहिँ अब हाम्रो बाइकले एकदमै साथ दिइरहेको छ। सो हामीले चाहिँ केटिएमको 390 एडभेन्चर आर अहिलेको नयाँ मोडलको यो टुरिङ बाइक चाहिँ हामी राइड गरिरहेको छौँ। सो अहिलेसम्म चाहिँ पर्फर्मेन्स यसले राम्रो दिइरहेको छ। जस दुईजना बस्नको लागि चाहिँ कम्फर्टेबल नै छ, सानो दूरीको लागि 50-60 किलोमिटरको लागि। तर अब हामी धेरै नै टाढा आइसकेको छौँ, त्यही भएर चाहिँ यहाँ पछाडि बस्ने साथीलाई चाहिँ अलिकति गाह्रो भएको कारणले चाहिँ यस्तो गद्दाको पनि व्यवस्था गरेको छौँ। सो यो एकदमै धन्यवाद हाम्रो रामविक्रम थापा अनि रेस डाइनामिक्स नेपाललाई, अनि हामीलाई चाहिँ बाइक अनि गियर्सहरू दिएर चाहिँ यो राइडमा चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ।
एन्ड या, धेरै लङ पछि I been traveling duo, किनकि most of the time, as you have seen from my video, I travel solo. And yeah, it is going wonderful traveling along with my brother and Kunwar. The vibes are matching so well. And त्यही छ, अब चाहिँ हामी यहाँ ब्रेकफास्ट खान बसेको छौँ। अब ब्रेकफास्ट खाएर then we'll head out toward Pathibhara temple. अनि कस्तो हुन्छ, I will let you know everything about that.
एभ्रिवान, हाम्रो पाथिभरा राइड डे 3 सुरु भइसकेको छ। आजको हाम्रो राइड भेडेटारदेखि ताप्लेजुङको काफ्लेपाटीसम्म हुनेछ। काफ्लेपाटीमा चाहिँ हाम्रो राइड एन्ड भएर भोलि बिहान हामी पाथिभरा मन्दिरको लागि चाहिँ ट्रेकिङ सुरु गर्नेछौँ। हामी मेन हाइवे छोडेर फरक रुट जाँदैछौँ, किनभने अहिले नयाँ बाटो बनेको रहेछ तामोर करिडोरको। तपाईँहरू भेडेटारबाट धनकुटा मूलघाट पुगेर मूलघाटबाट तामोर कोरिडोर नदीको बाटो हुँदै हुँदै ताप्लेजुङ जाँदाखेरि चाहिँ निकै नै सजिलो र मोटरसाइकल चलाउनको लागि एकदमै रमाइलो बाटो भएकाले चाहिँ हामी लोकल्सहरूको एडभाइसमा चाहिँ मेन हाइवे छोडेर यो तामोर कोरिडोरको बाटो चाहिँ हामी जाँदैछौँ। बाटो निकै नै सजिलो छ, मनमोहक छ। तपाईँले ड्रोन सटहरूमा देखिराख्नु भएको छ होला, तर गुगल म्यापमा यो बाटो राम्ररी देखाउँदैन। त्यही भएको कारणले लोकल्सहरूलाई सोध्दै सोध्दै हामी अब अघि बढिरहेको छौँ। तपाईँहरू पनि यो बाटो आउनुभयो भने चाहिँ लोकलहरूलाई सोध्दै सोध्दै यो बाटो आउनुहोला, किनभने बाटो निकै नै कन्फ्युजिङ हुनसक्छ।
गाह्रो छ गाइज पहाडतिर। ओ my God, कति चक्का? 2, 4, 6, 8 चक्का, 8 चक्का त यहीँ छ हो। ओहो, ल साथीहरू, हामी फाइनली ताप्लेजुङ बजार आइपुग्यो। अब यहाँबाट चाहिँ तपाईँको आधी घन्टा भन्दा अलि माथि चाहिँ काफ्लेपाटी भन्ने ठाउँमा चाहिँ बाइक राखेर चाहिँ त्यहाँबाट हाम्रो हाइक सुरु हुन्छ पाथिभरा मन्दिरको लागि। त्यही भन्नुभएको छ यहाँ लोकलहरूलाई सोद्धाखेरि। त्यही नै छ। Welcome to Taplejung, Taplejung जिल्लामा स्वागत छ। अनि सुन्दर छ यो ठाउँ होइन, अब तपाईँको कञ्चनजङ्घाको जिल्ला हो होइन। सो अब चाहिँ हामी यहाँबाट चाहिँ अब काफ्लेपाटी जाँदैछौँ है। ल गाइस, यो चाहिँ ताप्लेजुङको एकदमै भनौँ न फेमस मान्छे, राष्ट्रिय विभूति महागुरु होइन, फाल्गुनन्द होइन, उहाँको चाहिँ यो राम्रो प्रतिमा रहेको छ। यो चाहिँ ताप्लेजुङ, यो चाहिँ फुङलिङ बजार होइन। सो हेर्न सक्नुहुन्छ सानो चिटिक्कको बजार रहेको छ। जय पाथिभरा माता, जय पाथिभरा माता। फाइनल्ली गाइस 3 दिनको दिन आइयो, खुसी लागेको छ। अब भोलि बिहान चाहिँ अब हामी माताको दर्शनै गर्न पाइन्छ। ल है, ल है साथीहरू, झ्याप्पै अब अफरोड सुरु भयो। अब पुरै अब अफरोड मोडमा राखिएको छ बाइकलाई। एबिएस अफ, पावर मोड पनि अफरोड। अनि अब चाहिँ पुरै कुदाएर जानुपर्ने हुन्छ। अनि सकेसम्म चाहिँ अब तपाईँको घाम नडुब्दै, घाम त डुबिसक्यो, त्यस राति नहुँदै काफ्लेपाटी जाऊँ भनेको, किनभने अझै 11 किलोमिटर छ हाम्रो अफरोड। सो अब यहाँ अफरोडमा भनेको 20-22 स्पिडमा चाहिँ गइन्छ। त्यो गर्दा पनि तपाईँको चाहिँ अब 1 घन्टा जस्तो त लाग्ला, 45 मिनट है। सो त्यही नै छ।
केही दिन अघिको अविरल वर्षाका कारण सुकेटारदेखि काफ्लेपाटी जाने बाटो निकै नै चिप्लो र हिलो रहेछ, जसकारण मोटरसाइकल राइड गर्न उचित भएन र रिस्की पनि भयो। त्यसैले हामीले मोटरसाइकल नजिकको होटलमा पार्क गऱ्यौँ र त्यहीँको लोकल जिप लिएर हामीले काफ्लेपाटीसम्म जाने निर्णय गऱ्यौँ। यदि तपाईँहरू पनि बर्खाको सिजनमा आउँदै हुनुहुन्छ भने फुङलिङ बजारमा आफ्नो मोटरसाइकल राखेर त्यहाँबाट लोकल जिप लिएर काफ्लेपाटीसम्म आउँदा चाहिँ बेस्ट आइडिया हुन्छ र भाडा भने 500 रुपियाँ लाग्दो रहेछ वान वे। ल है साथीहरू, अहिले चाहिँ हामी काफ्लेपाटी आइपुग्यौँ। आजको हाम्रो बसाइ चाहिँ यहीँ हुनेछ, यहाँ तपाईँको होटेल जानु इन भन्नेमा। सो यहाँबाट पनि मान्छेहरू 1 घन्टा हिँडेर चाहिँ फेदीमा गएर बसेर चाहिँ अब आफ्नो वाकिङ डिस्टेन्स चाहिँ कम गर्नुहुन्छ। बट हामीसँग गियरहरू पनि छ, अनि तपाईँको यो राइडिङ गियरहरू पुरै अब तपाईँको फोहोर भइसकेको छ, भिजिसकेको छ, अनि राम्रो नुहाउने ठाउँ पनि चाहियो, मन सब पमाउनु पऱ्यो, उ गर्नु पऱ्यो। बरु भोलि बिहान छिट्टै यो हिँडेर जाने, 3 बजे हिँडेर जाने, अनि त्यही गर्नु, अनि यहीँ बसौँ भन्ने चाहिँ कुरा भयो। सो यो गाडी आउने लास्ट स्टप चाहिँ यहीँसम्म हो है, यहाँभन्दा माथि चाहिँ गाडी जाँदैन। यो।
मलाई चम्ची दिनुहोस्।
ल साथीहरू, शुभ बिहानी। हामी भर्खर मात्र उठ्यौँ, अनि उठेर चाहिँ अब पाथिभरा जाने अब हाइक हाम्रो सुरु हुन्छ। त्यही भएर अब चाहिने नचाहिने सामानहरू चाहिँ छुट्याएको छौँ। अब यहाँ हाम्रो अब चाहिने चाहिने सामानहरू जुन लानै पर्ने इम्पोर्टेन्ट सामानहरूलाई चाहिँ हामीले चाहिँ यहीँ राखेको छौँ। अब पावर ब्याङ्क, चार्जर, क्यामेरा अनि हाम्रो यो केही इमर्जेन्सी ड्रिङ्कहरू, यिनीहरू चाहिँ अब लानै पर्यो। ल साथीहरू, हिँड्दै हिँड्दै अब 1 घन्टा जति हिँडियो। अहिले चाहिँ यहाँ दर्शनीय स्वास्थ्य सहायता कक्ष यस्तो छ एउटा होइन, सायद यो बिरामी भएको मान्छेहरूलाई होला। यहाँ बस्नलाई यस्तो सानो रेस्ट पनि गर्ने ठाउँ बनाइरहेको छ। अब कुहिरो छ, जाडो छ, तर अब माताको नाम लिएर हामी बिस्तारै उकाली चढ्दैछौँ।
सो अहिले चाहिँ हामी बलु डाँडा भन्ने ठाउँमा आइसकेको छौँ अनि यसको अल्टिट्युड चाहिँ 2961 मिटरको उचाइमा रहेछ। एन्ड त्यही छ, लकिली भन्दा पनि एउटा राम्रो कुरा के छ भन्दाखेरि जस स्टेयर्स चाहिँ ढुङ्गाले पेभ गरेको रहेछ कि, त्यसले गर्दा चाहिँ हामी जुन तीर्थयात्रीहरू हुन्छौँ नि, उहाँ हामी जस्तालाई चाहिँ सजिलो भयो यसले गर्दा चाहिँ, किनकि मैले मल्टिपल ट्रेकहरू गरिसकेको छु अनि जे होस् I know कि यो कतिको सजिलो हुन्छ भनेर। सो त्यही छ। एन्ड अहिले चाहिँ लगभग अब उज्यालो हुन लागिसकेको छ अनि यहाँ पुग्दासम्म अराउन्ड 1 घन्टा लागिसक्यो। हामीले चाहिँ बाटो थोरै बिराएको थियौँ, तर fortunately we figure out our way. अनि त्यही छ, अब माथि फेरि उकालो चढेर अगाडि उहाँ डाँडामा रहेछ पाथिभरा मन्दिर। So will be heading there.
ल है त माता, हामी आउँदैछौँ। ल साथीहरू, हिँड्दै हिँड्दै तपाईँको यो पाथिभरा मन्दिर जाने मूल द्वारमा चाहिँ हामी आइपुग्यो। तर अहिले हामी ठुलो फेदी भन्ने ठाउँमा छौँ। सो ठुलो फेदीभन्दा माथि चाहिँ अलिकति तपाईँहरू होसियार हुनुपर्दो रहेछ, किनभने बिचमा कुनै पनि मानिसको बस्तीहरू छैन, खाने ठाउँहरू छैन, स्वास्थ्य चौकीहरू छैन, पुलिसको सुविधाहरू छैन। त्यही भएर चाहिँ यहाँ बोर्ड ठुलो फेदीमा तपाईँले चाहिँ बोर्डहरू देख्न सक्नुहुन्छ। तपाईँलाई चाहिने पिउने पानी, खाने कपडाहरू, केही दबाईहरू चाहिएको छ भने चाहिँ यहीँबाट लिएर जानुहोला। किनभने यो द्वारबाट माथि तपाईँको यो जुन 1.5-2 घन्टाको जुन अझै उकालो बाटो छ त्यसमा चाहिँ तपाईँको केही पनि सुविधाहरू उपलब्ध छैन। त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ सबै कुराहरू चाहिँ पहिल्यै पूजाको सामग्रीहरू, आफूलाई चाहिने खानेकुराहरू, दबाईहरू केही चाहिन्छ भने यहीँबाट लिनुहोला। र यो ठुलो फेदीमा चाहिँ तपाईँहरू चाहिँ दिउँसो दिउँसो तपाईँ तल ताप्लेजुङ आउनुभयो र बेलुकासम्म चाहिँ यो ठुलो फेदी पुग्नुभयो भने चाहिँ एकदमै तपाईँलाई सजिलो हुने रहेछ। किनभने ठ्याक्क ठुलो फेदीबाट ठ्याक्क बिहान उठेर तपाईँहरू चाहिँ चिया सिया तातो पानी खाएर चाहिँ ठ्याक्क यहाँबाट निस्किनु भयो भने चाहिँ तपाईँको यात्रा चाहिँ एकदमै सजिलो हुँदो रहेछ। अब हामी चाहिँ राति 3 बजे अँध्यारो अँध्यारोमा तपाईँको हिलोमा जुत्ता गाडी गाडी आएको छौँ होइन। त्यो चाहिँ अब तपाईँहरूले चाहिँ सकेसम्म नगर्नु होला। अब माथि गएर तपाईँलाई चाहिँ अब माताको दर्शन चाहिँ हामी अवश्य नै गराउनेछौँ। जय पाथिभरा माता।
I am waiting there, setting up the tripod, and there you are uploading video, my day. Jump, jump, jump के।
पाथिभरा मन्दिरतर्फ उक्लिँदै गर्दाखेरि निकै मानिसहरूलाई एल्टिट्युड सिकनेसको समस्या हुनसक्छ, जसलाई हेप र हेज भनिन्छ। त्यसकारण एक दिन अघि नै तपाईँले एल्टिट्युड सिकनेसको मेडिसिन खानुभयो भने तपाईँलाई उकालो चढ्न निकै नै सजिलो हुन्छ।
आत्तिनु पर्दैन, केही ठाउँमा बाटो अप्ठ्यारो छ, तर सबैजना हिँडेको देखेर सबैजनाको आस्था भजन गाएको देख्नुहुन्छ तपाईँले बाटोमा, जसका कारणले तपाईँलाई उकालो उक्लिन छुट्टै तपाईँलाई जोस र ऊर्जा आउँछ र माताको नाम लिँदै हिँड्नुभयो भने तपाईँलाई केही कुराले पनि रोक्न सक्दैन।
तल पर्यो
तम्मर माथि माथि पाथी बारा, तल पर्यो पाथी माथि पाथी बारा, लाग्दैन र माताजीको दरबार, कसलाई राम्रो लाग्दैन र माताजीको दरबार।
कसलाई राम्रो फुलपाती अक्षतापाती पाउमा चढाएर,
फुलपाती अक्षतापाती पाउमा चढाएर,
माताजीको दर्शन गर्नु मन लगाएर।
ल है साथीहरू, फाइनली हामी अब टुप्पो टुप्पोमा आइसकेको छौँ, मेबी 95% है। अनि अहिले चाहिँ हामी यो ठुलो घन्टी भन्ने ठाउँमा आएको छौँ। घन्टी निनी भनेको घन्टी छ पुरै होइन। So one of a kind नै होला यो चाहिँ। अब यहाँबाट चाहिँ 10-15 मिनट लाग्छ अरे भन्ने कुरा सुन्नुमा आएको छ। सो अब लोत परिसक्यो। अनि म चाहिँ अब अमेरिका बसेको है, अनि अब धेरै पछि नेपाल आएर यस्तो पाहाडमा हिँडेको, मलाई चाहिँ अलिकति एल्टिट्युडले अलिअलि छोएको हो कि कम्प्लिटली त होइन, म हिँडिरहेको छु होइन, तर जस अलिकति यसो टाउको झुम्म पारेको हो कि ट्रिप हाने जस्तो होइन भइरहेछ। तर अब अहिले मैले सुगर खाएको भए चाहिँ अब केही हुन्थेन, तर मैले चाहिँ अब माताको दर्शन नगरेसम्म चाहिँ सुगर नखाने, चक्लेट पनि नखाने, केही पनि नखाने। बिहान उठेर एक गिलास तातो पानी खाएँ, बाटोमा एउटा पानी खाएँ, त्यो मात्रै भनेर हो। सो ल अब हामी फेरि मेन द्वार छ, फेरि अर्को द्वार छ, त्यो द्वार हुँदै अब हामी चाहिँ फाइनली मातालाई भेट्छौँ है त।
सो हामी चाहिँ अहिले पाथिभरा मन्दिर पुगिसकेका छौँ अनि त्यहाँ पछाडि चाहिँ पाथिभरा माता त्यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ अहिले चाहिँ हेर्नु न कस्तो वेदर चाहिँ पुरै कुहिरो लगाएर केही देख्नै नसक्ने भएको छ क्या। एन्ड त्यो अब भिडियो खिच्नलाई चाहिँ अलिक गाह्रो हुनसक्छ हामीलाई चाहिँ, तर ठिकै छ। अब चाहिँ हामी उता मन्दिर पाथिभरा मातालाई चाहिँ पूजा गर्न उता हामी मन्दिरतर्फ लाग्छौँ।
ल है साथीहरू, अब पाथिभरा मन्दिर आइपुग्यो र अहिले चाहिँ यो अघिको भन्दा चाहिँ कुहिरो पनि हटेको माने, जसले गर्दा चाहिँ राम्रो भ्यू देखेको छ। सो यहाँ चाहिँ हामीले ल्याएको पूजा सामग्रीहरू मेरो र रोशन दाईको चाहिँ एउटै डालामा राखेका छौँ। अहिले पूजा गर्ने बेलामा चाहिँ यसैबाट लिएर छुट्टा छुट्टै गर्छौँ। सो जहिले पनि तपाईँहरू पूजा जुन देवी देवता पूजा गरेर पनि सबभन्दा पहिला चाहिँ गणेशलाई पूजा गर्नुपर्छ। साँच्चै नै पाथिभरा मन्दिर पुगिसकेपछि एउटा छुट्टै ऊर्जाको आभास हुँदो रहेछ र हिँड्दाखेरिको दुःख पीडा सबै एकैछिनमा हराउँदो रहेछ। पूजा गर्दै जाँदाखेरि हाम्रो भेट पाथिभरा मन्दिरको मूल पुजारीजीसँग भेट भयो र उहाँलाई चाहिँ हामीले माताको उत्पत्तिको बारेमा चाहिँ सानो एउटा मन्तव्य राखिदिनु भनेर चाहिँ हामीले निवेदन गऱ्यौँ।
देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातरे जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य पूर्वकी अत्यन्त प्रसिद्ध ताप्लेजुङ जिल्ला अवस्थित कञ्चनजङ्घा कुम्भकर्ण मानाबहरा तिम्बुङ पोखरी सभा पोखरी का हिमाल र पोखरीहरूले घेरिएर बिचमा रहनुभएकी पाथिभरा आमाको नमन गर्दै, सबै भक्तजनहरूको नमन गर्दै पाथिभरा माताको उत्पत्तिको बारेमा धेरै भक्तजनहरूलाई जान्ने जिज्ञासा छ। आमा यस्तो ठाउँमा गएर कसरी विराजमान हुनुभयो, आमाको महिमा के छ, आमालाई कसले पत्ता लायो र यो पूजा कसरी चाहिँ गरिन्छ भनेर घर घरमा प्रत्येक भक्तजनहरूलाई सुन्ने इच्छा जागृत भएको छ। मैले यहाँ सानो धेरै लामो कथा छ, तर मैले देवी भागवतमा आमाको प्रत्येकमा चाहिँ नि वर्णन गरिन्छ। आमाका महिमाहरू गुणगानहरू गाएर सकिन्नन् रै पनि मैले यहाँको एउटा छुट्टै खालको किंवदन्ती छ, त्यो किंवदन्तीलाई पनि संक्षेपमा भन्छु, लामो भन्दाखेरि धेरै समय लाग्छ र हजुरहरूलाई सुन्न पनि अलिकति बोरै लाग्ला। त्यस पश्चात आमाको उत्पत्ति कसरी भयो त भनेर हजुरहरूलाई जिज्ञासा छ, यसको बारेमा छोटो एउटा किंवदन्ती भन्छु।
परापूर्वकालमा माता पार्वतीले शङ्कर भगवानलाई पति पाऊँ है भनेर बालुवाको लिङ्ग बनाएर यहाँका नौ नौ किसिमका फुलहरूले नौरङ्गी फुलले पूजा गर्ने गर्नुहुन्थ्यो। धेरै समयसम्म पूजा गर्नुभयो। पूजाको प्रकरण माताले गर्नुभयो, भक्तजनहरूलाई थाहा भएन। अब यसलाई पूजा गर्दा गर्दै पूजा चाहिँ सफल भयो भने अब हामीहरूलाई चाहिँ बाँच्ने उपाय हुन्न अर्थात् चाहिँ दुःख पर्छ भनेर भौमासुर नाम गरेको राक्षस आएर आमाको व्रत बिगार्न खोज्दाखेरि आमाको त्रिज्योतिले निकालेर उसको उद्धार गरिदिनु भयो, भौमासुरको उद्धार भयो। तर पनि आमा पूजा गरिरहनु भएको छ। पूजा गर्न कसैलाई थाहा भएन। मैले के गरेर चाहिँ भक्तजनहरूमा लैजाउँ, यो चाहिँ भक्तजनहरूले पूजा चाहिँ गर्ने वातावरण मिलाउँ भनेर यसरी सोच्नुभयो। गर्दै गर्दै कुनै समयमा यहाँ भेडा गोठालाहरू यहाँ आएर बसेर उँभो जाने, उँभो गएर फेरि यहाँ आएर बसेर उँधौली जाने र उँधौली आउने क्रम चलिरहन्थ्यो। यसै समयमा चैत वैशाखको बेलामा, नवरात्रिको बेलामा यहाँनिर चाहिँ भेडा गोठालाहरू बसे। उनीहरूले अब आएर बेलुका बसे, तम्बु टाँगे, तम्बु टाँगेर चाहिँ खानासाना खाए, कुकुरहरू भेडाहरू सबै आरामले चाहिँ खर्केर बसे। पश्चात उनीहरू पनि खाना खाएर सुते। हुस्सु र कुहिरोले झप्प ढाकेको थियो, गड्याङ गुडुङको समय थियो। यही गड्याङ गुडुङको समयमा उनीहरू खाएर चाहिँ झप्पसँगले खाना खाएको तातो उसमा चाहिँ निद्रामा निदाउनु भयो। त्यसै समयमा आमाले आएर चाहिँ भेडाहरूलाई अलप गराइदिनु भयो। अब भेडाहरू अलप गराइदिनु भयो, आमा अन्तर्ध्यान हुनुभयो। यतातिर बिजुली चम्क्यो, हेर्दाखेरि भेडा पनि छैन, कुकुर पनि छैन, खानेकुरा पनि छैन, केही छैन। बडा दुखी भयो। ओहो, अब साह्रो परेपछि के गर्ने? हे प्रभु परमात्मा, हे जगदीश्वर, हजुरले चाहिँ यो के गरिदिनु भयो? हाम्रा त 500-500 भेडाहरू हराए, हामीहरू कहाँ जाउँ, कसो गरौँ यो अन्धकारमा भने यत्तिकै दिनले त्यो रातमा चाहिँ त्यो दुखीले बिताए। 5 दिनसम्म खोजे, 5 दिनसम्म पाउन सकेनन्। त्यस पश्चातमा उनीहरूले यहीँको कृत्रिम धुपलाई चाहिँ धुप हाले, चाहिँ यहाँको धुप हालेर उहाँहरूले बडा दुखित हुँदै आमालाई भने, हे प्रभु परमात्मा, यहाँ देवी देवतामा केही हुनुहुन्छ भने हाम्रा भेडा भेटुन् भनेर फलाके, ओजारी, बिजुवारी, पुजारी, फेदङ्बा सबै लागेर फजारे। 5 जनाले पाँचतिर खोज्दा नपाएपछि 5 दिन बितो। अनि पश्चातमा दुखी भएर सुते, धुपबात गरे, सुते। राति गाढा निन्द्रामा लय पार्नुभयो। अनि 5 कन्याहरूले आएर सानो बालकको रूपमा आएर दर्शन दिनुभयो। तपाईँहरू किन दुखित हुनुहुन्छ, के भएको छ, हामीहरूलाई चाहिँ दुःखको प्रकट गर्नुहोस् भनेर यसरी सोध्नुभयो। सोद्धाखेरि चाहिँ उनीहरूले आफ्नो दुःख व्यक्त गरे। मान्छेहरू निन्द्रैमा सारा हाम्रा भेडा हराए, हाम्रा कुखुरा हराए, हाम्रा केही छैन, हामी कसो गरौँ, हामी दुःखी छौँ भनेर उनीहरूले बडा दुःखको बताएपछि अनि त्यस पछाडि आमाले भन्नुभयो, लु पूजा गर्नुपर्छ, भेडा भेटिन्छन्, हामी पूजा गर्छौँ, तर हामी गोठाला हौँ, हामी मूर्ख छौँ, हामी केही जान्दैनौँ। अहिलेसम्म हामीले पूजा पनि गरेका छैन, हामीले केही गरेको छैन, हामी त भेडा खेद्दै हिँड्ने गर्छौँ, भेडालाई चाहिँ भेटेको छैन। त भेडा गर्ने पूजाको विधि पनि बताइदिन्छौँ भनेर भएपछि पूजाको विधि पनि बताइदिनु भयो। यही पूजाको विधि बताएअनुसार अहिले हामीहरूले गेटको दाहिनेपट्टि गणेशजीलाई राखेका छौँ, त्यस पछाडि शिवजीलाई राखेका छौँ, अनि ल्याएर भैरवलाई राखेका छौँ, आएर वनवासीलाई राखेका छौँ, खोलाको पूजा गरेका छौँ, सिकारीको पूजा गरेका छौँ, पितृको पूजा गरेका छौँ, ग्रहको पूजा गरेका छौँ, मूल शिलाको कुलको पूजा गर्छौँ र अगरबत्तीलाई त्यहाँ राखेर हामी तल्लो गेटबाट प्रवेश गर्छौँ र त्यहाँ आएर चाहिँ नरिवललाई चाहिँ फुटाउँछौँ, अनि आएर बत्तीको दर्शन गर्छौँ, अनि आएर मूल शिलामा, यहाँ मूल शिला छ, यहाँनिर ल्याएर टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र, फल फुल आदि जे जति ल्याएको त्यहाँ चढाउँछौँ। हाम्रो भाकलहरू के छ मूल ठाउँमा भन्छौँ। अनि आएर माताजीलाई टिका यस्ता ल्याएका साडीहरू, चोलाहरू, पोतेहरू चढाउँछौँ। यही विधि चाहिँ आमाले सपनामा बताइदिनु भयो। यति बताएपछि आमा अन्तर्ध्यान हुनुभयो। उनीहरू झलस्स बिउजे, बिउजेर हेर्दा कुकुर पनि छ, भाँडा पनि छ, सबै कुराहरू पाइसके पश्चात उनीहरू बडा खुसी भए। ल आमा अब अनि उनीहरूले फेरि खोजेर पत्ता लगाए, धेरै ठुलो धुपीको रुख छ, त्यसको मुनि ओडार छ, ओडारभित्र आमाले चाहिँ तपस्या गरेर बस्नुभएको छ, दीप बालेको छ, पुरा चाहिँ पूजा गरेर बसेको ठाउँलाई पत्ता लगाए। यो पत्ता लगाइसकेपछि उनीहरूले त्यहाँ गएर चाहिँ बताए अनुसारले पूजा गरे। पूजा गरेपछि उनीहरूका चाहिँ भेडाहरू अत्यन्त चाहिँ फैलिएर गयो, उनीहरूलाई राम्रो हुँदै गयो। यसै गरेर चाहिँ सारा भक्तजनहरूले पनि आएर पूजा गर्ने यो वातावरण होस् भनेर उनीहरूले त्यो अप्ठ्यारो ठाउँमा, बडा दुःख र कष्टको ठाउँबाट उनीहरूले चाहिँ प्राकट्य गरेर ल्याएर यहाँनिर यो शिलालाई राखेको छ। यही शिलालाई हामी चाहिँ मूल शिला भनेर पूजा गर्छौँ र पूजाको प्रकरण चलेको छ। यसरी पूजा गर्दै गर्दै आएर पूजाहरू गर्ने चलन भएको छ र आमालाई यसरी प्राकट्य गरेर यसरी ल्याएर पूजा गर्ने चलन चलेको छ। यो यति नै समयमा पूजा गर्ने, यो यति समय भनेर यकिन छैन। यो अनादिकालदेखि चलिआएको कुरा हो। तर टिभी च्यानल र यसका चाहिँ सञ्चारका माध्यम नहुँदाखेरि आमालाई चाहिँ बिस्तारै बिस्तारै एक अर्कोमा हुँदै हुँदै चाहिँ आफन्तहरूमा हुँदै गए। अब यहाँनिर हेर्नुहोस्, यहाँ झुला छ। यो झुलामा तपाईँको बच्चा बच्ची नहुने मान्छेहरूलाई कामाक्षी देवीको पूजा गरेर हुन्छ भनेर यो झुलामा चाहिँ ल्याएर पूजा गर्ने गर्नुहुन्छ। उहाँहरूका सन्तान हुन्छन्। यसै गरी यहाँ मागेका कुराहरू पूर्ण हुन्छन् र आमाको यसरी उत्पत्ति भएको र आमा यसरी विराजमान हुनुभएको छ। र जति पनि भक्तजनहरू हुनुहुन्छ, जहाँ जहाँ बस्नुभएको छ उहाँबाट हेर्नु भएको छ, यो टिभी च्यानललाई हेर्नुहुन्छ अर्थात् युट्युबलाई हेर्नुहुन्छ, उहाँहरू सबैले पनि वहीँ बसी बसी आमाको नमन गर्नुहोस्, सके आएर दर्शन गर्नुहोस्। आउँदाखेरि आत्तिएर हिँड्नु पर्दैन, बिस्तारै आमाको नाम लिँदै लिँदै हजुरहरू उकालो चढ्नुहोस्, बिस्तारै बिस्तारै आउनुहोस्, आमाले बोलाउनुहुन्छ, आमाको चाहिँ जय माताजी के भन्दै आउनुहोस्, पूजा गर्नुहोस्। गेटबाट आएर भित्र पसेपछि तपाईँहरूका थकाइ पनि मेटिन्छन्, तपाईँहरूका दुःख कष्ट मेटिन्छन्, अनि पूजा गर्नुहोस्, आरामले गर्नुहोस्। यसरी पूजा गर्ने चलन चलेको छ। र मैले यो सर्टकटमा हजुरहरूलाई थोरै चाहिँ आमाको किंवदन्ती बताएँ। पाथिभरा आमाको जय हो, पाथिभरा देवीको जय हो, पाथिभरा भगवती माताको जय हो, भक्त र भगवानको जय हो।
ल साथीहरू, अब हाम्रो पाथिभरा माताको जुन दर्शन यात्रा चाहिँ अब सक्सेसफुल भइसकेको छ। सो यहाँ छुट्टै ऊर्जा छ। यहाँ पण्डित गुरुले पनि भन्नुभएको थियो, यो जति पनि थकाइ छ यो गेटभित्र छिर्ने बित्तिकै मान्छेको चाहिँ च्याप्पै हराउँछ भनेर है। त्यो मैले फिल पनि गरेँ। मलाई रिङ्गटा लाएर म तपाईँलाई भनिसकेको थिएँ, म 1.5-2 वर्ष अमेरिका बसेको होइन, यहाँ पाहाडहरूमा हाइक नगरेको 2 वर्षसम्म होइन, मलाई अलिकति यसो झुम्म हानेको थियो। त्यही पनि जस यहाँ आएपछि जस थकान पुरै मेटियो। अनि हेर्दाखेरि केही पनि छैन, सानो अब सानो एउटा चौर पनि छ, सानो एरिया छ, सानो एउटा ठाउँ छ होइन। योभन्दा ठुल्ठुला मन्दिरहरू पनि छन्, तर जुन माताको जुन एकचोटि तपाईँले माताको मुख एकचोटि हेर्नुभयो भने होइन, तपाईँको छुट्टै तपाईँको सिरिङ्ग हुन्छ कि ज्यानभित्रबाट, अब आफ्नै आमाले साक्षात् तपाईँको उभिए जस्तो होइन। अनि जो पण्डित गुरुले जुन यो स्पिच दिँदाखेरि यो माताको उत्पत्तिको बारेमा दिँदाखेरि मेरो आँखाबाट आँसु पनि आयो होइन। यस माता एकदमै शक्तिशाली हुनुहुन्छ। अनि धर्मकर्ममा चाहिँ अब लाग्नुपर्छ युवाहरू। अब म पनि अब त्यति साह्रो धर्म कहिलेकाहीँ मठ मन्दिर जाने यसो ल बाहिर ढोग्ने थिएँ, तर अलिअलि स्पिरिचुअल पनि हुनुपर्दो रहेछ गाइस। किनभने यो धर्मले संस्कृतिले भनेको मान्छेलाई एउटा समाजमा बाँच्नको लागि, एउटा नियममा बाँच्नको लागि चाहिँ धेरै सहयोग गर्दो रहेछ के है। भगवान्लाई मान्नु पर्दैन, भगवान्को सिद्धान्तहरूलाई चाहिँ मान्नुपर्छ, भगवान्ले सिकाएको टिचिङ्सहरूलाई चाहिँ मान्नुपर्छ भन्ने चाहिँ म अहिलेमा आएको छु होइन। तपाईँ मठ मन्दिर जान भ्याउनु नजानुहोस्, तर भगवान्ले जस्तो उपदेश दिनुभएको छ राम्रो गर होइन, शान्ति गर, हिंसा नगर, काटमार नगर होइन, लोभ मोह माया रिस त्याग भन्नुभएको छ होइन। त्यो कुराहरूलाई चाहिँ सकेसम्म तपाईँले चाहिँ फलो गर्नु होला। अनि अहिलेको युवाहरूमा चाहिँ मैले के देखेको छु भन्दा वेस्टर्न इन्फ्लुएन्स अलिक बढी भएको छ। त्यही भएको कारणले चाहिँ आफ्नो कला, आफ्नो संस्कृति होइन, जस्तै अब मठ मन्दिर गएर फोटोसोटो हाल्न पनि उनीहरूलाई ह्या भन्ने हुन्छ, तर क्लबमै गएर फेरि एङ्गल एङ्गलबाट फोटो खिचेर हाल्ने मान्छेहरू पनि छन् कि समाजमा। त्यही भएर आफ्नो कला संस्कृतिलाई चाहिँ, आफ्नो धर्मलाई चाहिँ बिर्सिनु हुँदैन। र बेला बखतमा चाहिँ अब तपाईँको घर नजिकै जस्ता मठ मन्दिरहरू हुनुहुन्छ होइन, त्यहाँ जानुहोस्, दर्शन गर्नुहोस्। अब समय मिल्छ भने पाथिभरा पनि आउनुहोस्। र पाथिभरा देवीले जे होस् मनबाट तपाईँले केही भक्कल गर्नुभयो भने चाहिँ पुरा हुन्छ नै। म धेरैजना मैले मेरो साथीहरूको पनि सुनेको छु। सो राम्रो छ, बाटो अलिकति अप्ठ्यारो छ, अलिकति प्लान गरेरै आउनुपर्छ। अब हामी पोखराबाट आउँदाखेरि 4 दिन लाग्यो। अब तपाईँ अझै पूर्व पश्चिमतिरबाट हुनुहुन्छ भने अझै तपाईँलाई बेर लाग्न सक्छ, टाइम लाग्न सक्छ। सो त्यही भएर सकेसम्म बढी टाइम लिएर आउनु होला। सो तपाईँले के क्वेसन क्वेरी छ भने पनि अब सोध्नु होला। अब इटिनरीहरू तपाईँले युट्युबमा पनि धेरै बसको यात्राको भिडियो, कहाँबाट बस चढ्ने यताउति सबै कुराहरू तपाईँले अब त्यो भिडियोहरूमा पाउन सक्नुहुन्छ। अनि अब बाटोघाटो चाहिँ अलिअलि कच्ची छ अब आउने बेलामा, तर अब जस बनाउँदै हुनुहुन्छ अरे यहाँको समितिले बनाउँदैछ। अब यो फोहोर व्यवस्थापन पनि अब अलिअलि फोहोरहरू छ होइन, यतै डाँडा काँडामा यो फोहोर व्यवस्थापन पनि अब अलिकति समितिहरूले चाहिँ अझै राम्रो ठाउँ ठाउँमा चाहिँ जस भोला हरेक स्क्वायर मिटरमा चाहिँ तपाईँको भोला मैले देखेँ। त्यही भएर चाहिँ म चाहिँ यो गृहमन्त्री सुदन गुरुङलाई, बालेन सरकारलाई चाहिँ यो नेपालमा चाहिँ यो भोला बन्द गर्न चाहिँ म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु, यदि सकिन्छ भने। किनभने मठ मन्दिरको बाटो छ, ल कहिलेकाहीँ ल केही चक्लेट सक्लेटको एक दुईवटा केही पानीको ऱ्यापरहरू अलिअलि खसे त छुट्टी कुरा हो यार।
हरेक ठाउँमा तपाईँको भोला चबाएर फालेछ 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 होइन। सो भोला मात्रै होइन, अरू चिजहरू पनि। त्यही भएर सकेसम्म चाहिँ एउटा सानो एउटा प्लास्टिकको ब्याग चाहिँ लिएर हिँड्नु होला। तपाईँले ट्र्यासहरू जे पनि हुन्छ होइन, तपाईँको सबै तपाईँको कलेक्ट गर्नु होला। सो विदेशमा एकदमै सेन्सिटिभ हुन्छ, सानो एउटा त फालेको क्यामेरामा देख्यो भने तपाईँलाई हजारौँ डलरको फाइन लगाउँछ। त्यस्तै केही अब अलिकति गरेर चाहिँ जुन यो मठ मन्दिर एरियाहरूमा चाहिँ अलि मनोकामना पनि म गएको छु, धेरै मन्दिरहरू गएको छु। यो फोहोर प्रदूषणहरूमा चाहिँ अलिकति अब यो सम्बन्धित निकायले भिडियो हेर्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ अलिकति अब बल गर्नु होला। सो त्यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। यो लास्टसम्म हेरिदिनु भयो अनि यो भिडियोबाट तपाईँलाई केही हेल्प भयो भने चाहिँ म भनौँ एकदमै खुसी छु। तपाईँलाई केही हेल्प भयो भने सो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो अहिले चाहिँ परदेशी भएको कारणले चाहिँ यो युट्युबलाई फुल टाइम दिन सकेको छैन, तर बिस्तारै बिस्तारै मेसो मिलाउँदैछु होइन। So thank you guys, signing off. So जानु रोशन दाइ तपाईँ पनि।